मन्तव्यको निम्ति आदरणीय हामी सबैका गुरु, उहाँको वेशभूषाबाट पनि हजुरहरू अवगत हुनुहुन्छ। 250 भन्दा माथि पुराणहरू सुसम्पन्न गरिसक्नु भएको छ। अत्यन्तै अध्ययनशील हुनुहुन्छ, लेखक हुनुहुन्छ। म आदरणीय पण्डित नारायणाचार्य काैशिकज्यूलाई मन्तव्य प्रस्तुत गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। नारायणाचार्य काैशिकज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू एवं आजका सभानायक पनि यो सर्वेश्वर भन्ने एउटा पुस्तिका प्रकाशनका कृतिकार उहाँलाई आभार व्यक्त गर्दछु। प्रमुख अतिथिज्यू एवं हामी विशेष सामान्य अतिथि जति जो छौँ सबैलाई सादर निवेदन गर्छु, सादर अभिवादन गर्दछु। हामीहरू यहाँ दर्शक र श्रोताभन्दा विशेष सम्मान प्राप्त गरेका अतिथि हुने गरेका छौँ यो हलमा। त्यो पनि एउटा रमाइलोपन हो, नौलोपन पनि हो। अन्यत्र गएर सभा सम्मेलनमा हेर्दाखेरि दर्शक दीर्घाको मात्रा बढी हुन्छ, स्टेजमा बस्ने विशेष पदाधिकारीहरू कम हुन्छन्। हाम्रो यहाँ त्यस्तो सम्मान छ, युनिभर्सल, यो के भन्छ यसलाई, सुख शान्ति मिडिया। यहाँ चाहिँ धेरैभन्दा धेरै पदाधिकारीज्यूहरू सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, थोरैभन्दा थोरै चाहिँ दर्शक दीर्घ हुनुहुन्छ। यी सबैलाई मैले हार्दिक नमन गरेँ। यहाँ दामोदरजीको विषयमा चर्चा परिचर्चाहरू आए, वास्तवमै हो, उहाँको एउटा साहित्यिक उत्थान प्रवृत्तिको एउटा नवीनतम रूप, साहसिक यात्रा, त्यो यात्राले धेरै सफलता प्राप्त गरेको छ। धेरैले भन्न सक्नुभएको कुरा हेर्नुहोस्, यी बालबच्चादेखि लिएर वयोवृद्धसम्मका समाजका हरेक प्रकारका अङ्गहरू, साहित्यिक, कला, गायन क्षेत्र, भजन क्षेत्र आदि सम्पूर्णलाई समेटेर हामी एउटा दीर्घ योजनामा आबद्ध भइसकेको छौँ। यसमा धेरैभन्दा धेरै then भनेको दामोदर ढकालजीको छ, उहाँलाई धन्यवाद छ। अब हाम्रा डाक्टर मेघराजजीले समाधि पुस्तकमा भूमिका लेखिसक्नु भएको रहेछ। अलिअलि सारांश मैले पढेँ, त्यसै गरी आजका प्रमुख अतिथिज्यूको पनि भूमिका मैले पढेँ, शुभकामना मन्तव्य र लेख्ने मौका मैले पनि प्राप्त गरेँ। छोटो लेख मैले पनि लेखेको छु, पढ्नुहोला। हरेक व्यक्तिले आफ्नो विचार, आफ्नो शैली, आफ्नो क्षमतालाई पुस्तकको सकारात्मक पक्षमा अभिव्यक्ति गर्ने हो। र एउटा सबैले मान्नुपर्ने कुरो चाहिँ के छ भने यो समावि समस्त मानव मात्रलाई योग, विद्या, साहित्यिक र आचरणलाई लिएर जगतमा एउटा एकताको अभियान चलाउँ भन्ने खालको भाषा यस किताबले चाहिँ प्रकट गरेको छ। व्याख्या विश्लेषण धेरै धेरै व्यक्तिहरूले धेरै धेरै प्रकारको लेख गरे तापनि वास्तवमा समाधि एउटा धार्मिक प्रयोग भएको एउटा संस्था हो र संस्था 18-20 वटा करिब संस्थामा सदस्यता पनि भइयो, अध्ययन अनुगमन पनि गरियो, लागिरहेको छ। हुन त लेखमा पनि लेखेको छु, यसको शुभारम्भको दिनमा उद्घाटन गर्ने यही शरीर थियो। मैले नै पानसमा बत्ती बालेर स्वस्ति वाचन पढेर गरेको हो। आज यो यति झाँगिएर एउटा पुस्तकको रूपमा आएको छ र यसको लक्ष्य पनि अत्यन्तै विशाल छ, किनभने हर कोही मानव मानव एक हुँ, आध्यात्मिक योगको, आध्यात्मिक ज्ञानको, आध्यात्मिक प्रतिभाको विकास गर्दै अहिंसात्मक संसारको चाहिँ नि समुत्थान गरौँ भन्ने र सर्वधर्ममा एकतावाद ल्याउँ, कोही कसैले धर्ममाथि थिचोमिचो उछिन पाछिन गरेर दावा बाधा अड्चन नगरौँ भन्ने खालका यो पुस्तकको अथवा यो के अरे समाधि संस्थाको मेन उद्देश्य रहेको छ। अब मलाई लागिरहेको कुरा चाहिँ साँच्चै हो, यो जति सबैले जे जे भने पनि यो जीवन जसले चाहिँ सत्यनारायण ढकालजी केपी शर्मा पनि भनेको छ होइन, उहाँ नितान्त एउटा विकट गाउँमा जन्मेको मान्छे, बाल्यावस्थामा शिक्षाको बारेमा कुनै पनि भूमिका नपाएर दुःख खेपेर अक्षरारम्भ गरेको चिनेको मान्छे। त त्यस्तो त्यस्तो अवस्थाको मान्छेले धेरै प्रकारको यो अनुभव, जीवनका रथयात्रा चलाउनुको निमित्त अनुभव धेरै बटुल्दै बटुल्दै सङ्ग्रहमा पनि उहाँ अगाडि पर्नु भएको छ भन्दैन म, पछाडि पर्नु भएको छ पारिवारिक विषयमा पनि। त्यो भने हन्डर र ठक्कर हो, परिस्थितिको बावजुद बेहोर्न परेका कुराहरू होलान् है। त्यसले पनि बिचरा थिचिएको मान्छे उहाँ। अहिले आउँदाखेरिमा त्यो सारा के अरे विदेशीलाई पर्यटकहरूलाई चाहिँ घुमाउनेदेखि लिएर यो सङ्घर्ष गर्दै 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 आउनुभएको छ। अहिले हेर्दाखेरि पनि जीवन स्तर अझ सक्षम भइसकेको छैन होइन, तर उत्साह ज्यादै बढी पाउँछु म। र घरमै बोलाएर पनि हामी त घरमा पनि बस्छौँ, झन्डै झन्डै यो दामोदरको चाहिँ क्रियाकलापले होला हाम्रो प्राध्यापक सुशीलाजीको म भिनाजु पर्नु, दामोदरले भिनाजु भन्नु है। हाम्रा चाहिँ नि हाम्रो के दिदी, हाम्रो कुइकेल त थर त आयो फेरि, द्वारिका दिदीलाई सबले दिदी र चाहिँ आमा भने जस्तै जस्तै म चाहिँ धेरैको भिनाजु भइसकेको छु यहाँ है। र उहाँ पनि भाइ र चाहिँ नि सालाको हिसाबबाट घरमा पनि आउनुहुन्छ पटक पटक। मैले आफ्नो हृदयको चाहिँ नि दुःखलाई व्यक्त गरेको, किन भन्दा मेरो मलाई दुःख होइन, यो मान्छे यो मार्गबाट यो राष्ट्रमा सफलता कसरी प्राप्त गर्ला, के गरी बनाउँछु भाइ। आजभोलि त हर प्रकारको संस्था चाहिँ पैसाको फी लागेको हुन्छ, बिना पैसाले बिना टक्काले पक्का हुँदैन, यो नियम छ। अब टक्काको पक्का मान्छे होइन बाबु, साधारण जीवन छ, कसरी सफल हुन्छ भन्दा उनले एउटा यो यो तरिका गर्छु, यो यो मेरो मनमा छ भन्नुभयो। त्यो तरिका अहिले म भन्दिनँ, किनभने भोलि फिल्म हेरिसके हेर्न जानु लाग्यो कहानी सुनायो भने फिक्का हुन्छ अरे कि फिल्म हो। त्यस कारण उसको भित्र मनको चाहिँ एउटा जुन अनुगमन गरिरहेको जुन एउटा मार्ग छ, त्यो मार्गमा सफलता प्राप्त गरून् भन्ने म दिलदेखि शुभकामना व्यक्त गर्दछु। सफल होस् यो संस्था। अब संस्थाको अथवा पुस्तकको विशेष प्रकारको उद्देश्य त हाम्रा पूर्व वक्ता मेघराज ढकालजी जो डाक्टर साहब उहाँले नै व्यक्त गरिसक्नुभयो। भूमिका पनि अत्यन्त मेहनत गरेर राम्रोसँग लेख्नुभएको छ, मैले अध्ययन गरेँ। त्यसको बारेमा धेरै भनिरहनु परेन, समयलाई पनि मैले ख्याल गर्नै पर्छ होइन। यो आदि सबै कुरा भन्दा एउटा दुईटा कुरा त्यसभित्रका विषयलाई हो। मैले पनि उहाँको किताब अध्ययन गरेँ, सरस्वती किताब त बनाएको थिएन सायद, के थियो खुल्ला पान्नाहरू थिए क्यारे, अध्ययन गरेँ। हेर्दाखेरिमा लगभग 18-20 वटा जति धर्मका नाम। म धार्मिक क्षेत्रकै मान्छे हो। मैले 58 सालमा चितवनमा बसेर मास्टर गर्नको लागि फिलोसफीको निमित्त मैले भिलेज प्रोफाइल बनाउँदाखेरि त्यो बेलामा मैले 14वटा धर्मको व्याख्या गरेको छु आफ्नो भिलेज प्रोफाइलमा है। 72 नम्बर पनि दिएका छन् प्राध्यापकहरूले। त्यो धर्मकै विषयको चाहिँ नि अध्ययन अनुगमन गर्दै गर्दै यो उमेर परिपक्व भइसकेको छ। भनेपछि मैले त खुसी मान्ने कुरा त स्वतः स्वाभाविकै भइहाल्यो है। पुराणको विषय पनि उहाँले भनिहाल्नुभयो, त्यसलाई दोहोऱ्याइरहनु परेन। अनि मैले मन पराई हेरेँ सबै ती धर्महरूमा धर्ममा वाद विवाद छैन।
धर्ममा उछिन पाछिन छैन। एउटा सूत्र छ नि, सबैले जाने होला सायद, यो धेरै पटक सुन्नुभएको छ कि अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। है, सारा पुराण उपनिषद वेद शास्त्र तपाईँ जेसुकै केलाउनुहोस् निचर्नुहोस्, त्यसमा मात्र दुईटा कुरा धर्मको तथ्य रूपमा चाहिँ दुईटा कुरा पाइन्छ। के हो त भने परोपकार, आफूभन्दा भिन्न अरू कोही व्यक्तिको, चाहे समाजको राष्ट्रको जोसुकै होस्, उसको निमित्त हित चाहनु, परोपकार गर्नु, त्यो चाहिँ पुण्य हो, त्यो सत्कर्म हो भने परपीडनम, अर्का लागि तनदेखि मनदेखि धनदेखि बलदेखि पददेखि प्रतिष्ठादेखि के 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 केदेखि जब चाहिँ थिचोमिचो पार्छ, दबाब दिन्छ भने त्यो चाहिँ पाप हो, पापाय परपीडनम। त यसरी धर्मको चाहिँ एकतावाद र त्यो बाहिर कभरमा लेखेका श्लोक नेपालीकरण भए पनि राम्रो छ। स्थान, भाषा, जात, धर्म, के वर्ण, लिङ्ग, वर्ग भन्दा माथि उठी हेर्दा सब आफन्त सबै प्यारा साथी। यो रचना यद्यपि हामीमा भएका हामीभित्रकै शब्दहरू भए मिलाएको भए पनि यो मिलाउनलाई धन्यवाद छ, होइन? किनभने त्यो मिलाउनु पर्यो नि त, कुरो त हाम्रै हो, आफ्नै हो, तर चाहिँ नि त्यसलाई लिपिमा छन्दमा ल्याउनु भयो। त यही किताबभित्रको सम्पूर्ण चाहिँ नि विषयवस्तुलाई त्यही दुई लाइनमा समेटेको पनि छ। त त्यसले गर्दाखेरिमा अब हामी सबैको शुभकामना शुभेच्छा लिएर अगाडि बढौँ र धर्मको बारेमा मैले आफ्नो भूमिकामा एउटा श्लोक लेखेको छु। भागवत सप्तम स्कन्ध 15 अध्याय 12औं नम्बरको श्लोक होला। विधर्म परधर्मश्च आभास उपमा छल अधर्म शाखा पञ्चेमा धर्मज्ञो अधर्मवत् त्यजेत। हाम्रो दामोदरको प्रिन्टिङ अलि अशुद्ध छ, त्यो अधर्ममा कधर्म बनाएको छ, त्यो विचार गरेर पढ्नु होला। धर्मज्ञो अधर्मवत् त्यजेत। यसको म के एकछिन है, तपाईँहरू दुखी नहुनुहोस्, सबैले भन्नु जान्नुपर्ने कुरा, धारणा गर्नुपर्ने कुरा हेर्नुहोस्। संसारमा पुराणमा भागवत जति श्रेयस्कर, भागवत जति निखार आएको साहित्य, भागवतमा जति निखार आएको ज्ञान अन्यत्र कुनै पुराणमा छैन। त त्यस्तो प्रकारको दुर्लभ साहित्यमा, दुर्लभ पुराणमा व्यासजीले चाहिँ के भन्नुभयो? विधर्म, कृपया विधर्म सुनिदिनुहोस्, विधर्म, परधर्म, आवास, उपमा, छल, पाँचवटा धर्मको नाम लिनुभयो। यी पाँचवटालाई धर्म भन्नु भएन उहाँले, यी पाँचवटा भनेका अधर्म हुन्। धर्मज्ञ, जसले धर्मको बारेमा केही बुझेको छ, जानेको छ, धर्मको पालन गर्छु भन्छ भने यो पाँचवटालाई अधर्मवत त्यजेत, यसलाई छुँदै नछोस्, यसलाई त्याग परित्याग गरोस्। र परोपकारमयी, सर्वसाम्यवादमयी सर्वेश्वरमा ऊ आओस्। र यो किताबकै नाम बनिसकेको छ नि सर्वेश्वर, होइन? सर्वेश्वर भनेको के? यहाँ परिभाषा लगाउनु भयो साथीहरूले, ईश्वरका पनि ईश्वर, सर्वेश्वर इत्यादि। ईश्वरका ईश्वर हुँदैनन्, त्यो तपाईँहरूको बुद्धिले भनेको कुरा हो। ईश्वरको कोही ईश्वर हुँदैन, याद गर्नुहोस्। सबैका ईश्वर चाहिँ हुन्छन्, ईश्वरका ईश्वर चाहिँ हुँदैनन्। ईश्वर भनेको दुई तिनवटा भए पो ईश्वरको ईश्वर हुनु, ईश्वर भनेको त एउटै हो है। आजभोलि सानोतिना बालबच्चाहरू पनि बाटो त हिँड्दा अलिक केही ठेस ठेस लाग्यो भने अथवा केही झुक्कियो बिर्सियो भने ए my God भन्छन् नि, हो त्यो my God चाहिँ ईश्वर हो कि। भाषा पो फरक परेको त, राम्रो भाषा हो त्यो। ए my God, ए भनेको आश्चर्यबोधक झसङ्ग हुनु, माई भनेको मेरो, गड भनेको ईश्वर। कति राम्रो भाषा यो हो। त्यसै गरी तपाईँ हामी सबैको my God अथवा सबैको गड भनेको केवल एउटा हुन्छ। त्यो ईश्वरको बारेमा वेदले व्याख्या गरेको छ। वेदो नारायणो साक्षात् स्वयम्भू इति शुश्रुम। आदि मनुराजले वेदको विश्लेषण गर्दाखेरि वेद नै स्वयं नारायण हो भनेर चाहिँ हस्ताक्षर गर्नुभएको छ। त्यस कारणले वैदिक धर्ममा आउनुपर्छ। आज उहाँले 18-20 वटा धर्मको नाम दिए पनि मैले आफ्नो भूमिकामा पनि त्यही लेखेको छु कि यो सबैको उद्गम स्थान भनेको, यो सबैको उत्पत्ति भनेको हाम्रो भारतवर्ष यानि नेपाल, यहीँका छहरा, यहीँका पहरा, यहीँका हिमाल, यहीँका हिम नदी, यहीँका ताल, यहीँका जङ्गल, यहीँका जनावर, यहीँ तपस्या गर्ने ऋषिमुनिहरू, यिनले आर्जन गरेको सम्पत्ति हो वेद भनेको। तपाईँ हामी खेलाँची रूपले नसोचौँ, अलिकति चाहिँ धर्ममा त नि उतार चढाव खेलाँचीपन आइरहेको छ, नाटकीपन आइरहेको छ। यस्तो प्रकारले धर्म हुने होइन। धर्म त त्यसरी हुन्छ, संवेदनशील हुनुपर्छ, दत्तचित्त हुनुपर्छ, एकले अर्कालाई सद्भाव गर्न सिक्नुपर्छ है, परोपकार गर्ने भावनाले बाहा फेजार्नुपर्छ। त्यो धर्म भनेको। ताम झाम उतार चढाव झुटो कपट छल राग द्वेष सबै मिसाएर गए धर्म हुन्छ। तर आज त्यस्तो त्यस्तो प्रकारको प्रोपगण्डालाई हामीले धर्म भनेर मानिरहेका छौँ। प्रोपगण्डादेखि सावधानी हुनुपर्छ। त्यही हो विधर्म, परधर्म, आभास, उपमा, छल इत्यादि पाँचवटा त्यसैभित्र पर्छन्। त्यस कारणले सक्कली वैदिकतामा आउनुहोस्। वेद नै नारायण हो, वेद नै सर्वेश्वर शास्त्र हो। प्रकार सबै विश्व धर्मका संविधान भनेको वेद हो। इस्लाममा हेर्नुहोस् वेदको गन्ध पाइन्छ, क्रिस्चियनमा हेर्नुहोस् वेदको गन्ध पाइन्छ, बुद्धिस्ट त पुरै वेद हुँदै हो होइन। यो कन्फ्युसस, ताओ, इन्तो, सिन्तो, पिन्तो आदि नाम गरेका यी विभिन्न प्रकारका चाहिँ मुलुकहरूमा जो चलिरहेछन्। धर्म भनेको मान्छेलाई एउटा आनन्द, शान्ति र विश्वास दिने एउटा तत्त्व हो। त्यसले गर्दाखेरिमा तिनीहरूले जानेर पनि नजानेर पनि, बुझेर पनि नबुझेर पनि आफ्नो हृदयमा शान्ति ल्याउनको लागि, देशमा अमन चयन ल्याउनको लागि मानिदिएका छन्। बरु म त भन्छु चाहे जतिसुकै नाम गरेका धर्म भए तापनि तिनीहरूको मूलभूत सिद्धान्त वेद हो। वेदलाई अनुसन्धान गरेर उनीहरूले त्यो धर्म स्थापना गरेको हुनाले हामी खुसी हुनुपर्छ। धर्मलाई धर्मले चाहिँ घोक्राइ लगाउने अथवा पक्षपात गर्ने यो कुरा राम्रो होइन। ती सबै धर्म नै वेदका व्याख्याबाट बनेका धर्महरू हुन्। यसरी धर्मको बारेमा हामी सबैले आत्मसात गरौँ र अन्त्यमा एउटा व्यक्तिको पहल कदमीबाट थालनी भएको यो समाधि नाम गरेको जुन संस्था छ त्यसलाई चाहिँ व्याख्या गर्नुको लागि बनेको पुस्तक जय सर्वेश्वर नामको पुस्तक रहेको छ। यसलाई सबैले अध्ययन गरौँ। यो समाधिको उत्तरोत्तर कल्याण होस् र उहाँको व्यक्तित्वमा पनि सफलता प्राप्त होस्। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता। यहाँ दुईटा कुरा छ कि प्रसङ्ग नारायणकै आयो र प्रसङ्गकार पनि नारायणै हुनुहुन्थ्यो, नारायणाचार्य काैशिक। यसकारण पनि बहुत मजाको संयोग भयो। हाम्रो आदरणीय गुरुको सम्मानमा एकचोटि जोरदार ताली। अब।